विद्या समस्ता तव देवी वेदा त्रया समस्ता सकला जगत्सु स्वयंकया पूरितमं एतद् का ते स्तुतिस्तव्य परा परोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृ स्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने र ज्ञानदाता सम्पूर्णकी मातृ स्वरूपिणी जगदम्बिका भवानी भुवनेश्वरीमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 24 गते बिहिबार, तदनुसार 28 जनवरी 2025, पञ्चमी तिथि 8 घडी 44 पल उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। पूर्व फाल्गुनी नक्षत्र 23 घडी 46 पल उपरान्त उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। सौभाग्ययोग तैतिलकरण। आज बिहान सूर्योदय 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा हुनेछ। आज बिहिबार, चन्द्रमा सिंह राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। सामाजिक काममा समय व्यतीत नहोला भन्न सकिँदैन। पठन पाठनमा सफलता पाइने योग छ। मिष्टान्न भोजनको अवसर पाइने देखिन्छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा सौन्दर्यमा समेत मन जाने देखिन्छ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनले काममा थप लगानी बढाइने योग छ। घुमफिरमा समय व्यतीत भएर जानेछ। अधुरा कामहरू पुरा हुनुका साथसाथै नयाँ काम पाइनुले सबैको प्यारो बनिनेछ। मिथुन राशि, धार्मिक क्षेत्रको भ्रमण गरिने योग रहेको छ। आयमा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कर्कट राशि, अनावश्यक रूपमा वाद विवादमा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पति पत्नीबीच कलह बढेर नजाला भन्न सकिँदैन। चोटपटकको सम्भावना समेत बढेर गएको छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्ने देखिन्छ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा भोज भतेरमा सामेल पाइनेछ। कन्या राशि, आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। स्थायी सम्पत्तिमा वाद विवाद नआउला भन्न सकिँदैन। कुरा काट्नेहरू सक्रिय रहनेछन्। अनावश्यक रूपमा खर्चमा वृद्धि भएर जानेछ। तुला राशि, दाजुभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। वाद विवादको अन्त भएर जानेछ। सामाजिक उत्तरदायित्व बन्नुका साथसाथै सामाजिक क्षेत्रमा भएको लगनशीलता र सफलताले सबैको प्रशंसनीय भइनेछ। वृश्चिक राशि, दाम्पत्य जीवनमा कलह बढेर जाने देखिन्छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनेछ। राज्य पक्षबाट समेत कष्टता प्राप्त नहोला भन्न सकिँदैन। व्यापार व्यवसायमा ह्रास आउनका साथसाथै सेयर कारोबारबाट समेत घाटा बेहोर्नु पर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, साझेदारी काममा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी साझेदारी काममा केही घाटा बेहोर्नु पर्ने योग छ। प्रशासनिक काममा बाधा आउने देखिन्छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा समेत विचार पुर्याउनुहोला। मकर राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा जागिरमा समेत पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुम्भ राशि, फलाम सम्बन्धी काममा सफलता पाइने योग छ। व्यापार व्यवसायमा वृद्धि भएर जानाले मनमा खुसी छाउनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। विश्वास गरेका साथीभाइबाट केही फाइदा लिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अन्तमा मीन राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अगाडि बढाउँदै काममा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त नमस्कार, शुभ प्रभात।